एउटा बहिनीले लेखेर पठाउनु भएको छ होइन, उहाँको बिहा भएको 2 वर्ष भएर रहेछ अनि बच्चा चाहिँ छैन रहेछ। सासूको दुईवटा छोरा र एउटा छोरी रहेछन्। सासू चाहिँ उनीहरूसँग बस्नुहुँदो रहेछ उहाँसँग होइन। जेठो छोरा बुहारी छुट्टिएर बस्नुभएको छ पहिलादेखि नै, तर उनीहरूलाई केही काम गर्दैनन्। उनीहरूको सब घर व्यवहार नि हामीले नै हेर्नुपर्छ। मेरो बुढाले धेरै कमाउनु नि हुन्न। हामी मिडल क्लास फ्यामिली हो। कमाएको पैसा आफ्नो घर खर्च गर्न ठिक्क हुन्छ, तर सासूले मेरो बुढालाई कमाएको पैसाले दाइ भाउजूको घर खर्च हेरेन भनी रिसाएर बस्नुहुन्छ। अनि मेरो बुढाले उहाँले भन्नु भएको सब गरिदिनुहुन्छ। त्यसैले धेरै लोनमा डुबिसक्यौँ हामी। भएर नि नगर्ने भनेको होइन, उनीहरूको घर खर्च, छोराछोरी पढाइ दिँदा धेरै लोनमा डुबाइसक्यौँ हामी। अब हाम्रो नि बच्चा हुन्छ कुनै दिन, फ्युचरको लागि केही सेभिङ छैन, उल्टै धेरै लोनमा डुबाइसक्यौँ दाइ भाउजूले गर्दा। हो, कति गाह्रो। मेरो सासूले मेरो बुढा अगाडि हुँदा राम्रो व्यवहार गर्नुहुन्छ, बुढा नभएको बेला मलाई धेरै टर्चर दिनुहुन्छ। घरको सब काम मैले गर्छु, तर गाउँको कोही मान्छे एकछिन घरमा आए भने सुतेर खाना आकी यो, केही काम गर्दिनँ, सब म बुढी मान्छेले गर्छु, गर्नुपर्छ भनेर मलाई नराम्रो भन्नुहुन्छ। त्यही बेला म एन्सर दिउँ भनी मुख चलाउँछस् ठुलो मान्छे बोल्दा भनेर कराउनुहुन्छ। मैले मेरो बुढालाई यो सब कुरा भने नि केही पत्याउनुहुन्न। आज कहिले काहीँ त सब सासू त्यस्तै हो त हो नि, इग्नोर गरिदेऊ भन्नुहुन्छ। म सेन्सिटिभ छु, कहिले कसैले केही नराम्रो भन्यो भने त्यही कुरामा मनमा खेलिराख्छ। मैले गरेको काम गरे छैन भनेर गाउँभरि हल्ला फिजाउनुहुन्छ। उहाँको हरेक शब्दले गर्दा म हर दिन रुनुपर्छ। अनि मेरो अमाजुनी हाम्रो घर नजिकै बस्नुहुन्छ। मेरो एक्जाम भएर 2-4 दिनपछि पढ्नको लागि मम्मी बुवाको घर गएँ भने नि देखि सहनु हुँदैन। बिहे भएको नै अमाजु माइतीमै बस्नु भएको, त्यही भएर हाम्रो घरको हरेक कुरामा इन्टरफियर गर्नुहुन्छ। घरमा सानो झगडा भयो भने मेरो सासूले छोरी ज्वाइँलाई बोलाएर मलाई नराम्रो बनाएर अर्को तमासा गर्नुहुन्छ। आफ्नो छोरीले बिहे गरेदेखि नै ज्वाइँलाई ससुराली बस्न लाउनु राम्रो। केही फेस्टिभलमा त मेरो बुढालाई मेरो माइतीमा 1-2 दिन बस्ने गरेर बोलाउनु भयो भने चाहिँ मेरो छोरा लगे यसले भन्न थाल्नुहुन्छ। घर फर्किने बेला मुख फुलाएर फुलाएर बस्नुहुन्छ। घरमा त्यस्तो बार्ने चलन पनि छैन भन्नु भएको थियो मेरो बुढाले। पहिलेदेखि बिरामी हुनुहुन्थ्यो सासू, तर मैले यसरी मात्रै बिरामी भएको जसरी म स्याटरडे ट्युसडे घर आउने जाने गरेर बिरामी भएँ। मैले खाना ल्याएँ, त्यसैले भएर टर्चर दिनुहुन्छ। उसको छोरी ज्वाइँले र जेठो छोरा बुहारी जुन डे आउने जाने गर्दा नि केही हुँदैन, मैले मात्र सधैँ यस्तो व्यवहार गर्नुहुन्छ। बुढालाई भन्दा नि सब सासूहरू यस्तै हो, यसै टर्चर दिन, तिमीलाई कुट्न आएको त आएको छ र टर्चर हुन भन्नुहुन्छ। मेरो बुढाकोले कमाएको पैसाले मलाई खाएको लाएको नि देखिसक्नुहुन्न। म एक दिन घुम्न गएँ भने नि मेरो छोराले कमाएको पैसा सब सकाएर आई भन्नुहुन्छ, सुनाउनुहुन्छ। मेरो बुढा नभएको बेला धेरै भर्बली टर्चर गर्नुहुन्छ। मैले मेरो आफ्नो बुढाले कमाएको पैसा युज गर्न नपाउने रे, अनि मेरो बुढाले कमाएको नपाउँदा नपुग्दा लोन लिएर उहाँको घर व्यवहार हेरिदिनु पर्ने रे, छोराछोरी पढाइदिनु पर्ने रे, आफू लोनमा डुबेर पनि। त्यस्तो नि हुन्छ र कुनै आमा? मेरो बुढाको अगाडि चाहिँ ठिक्क पार्नुहुन्छ। मेरो बुढालाई माया गरे जसरी मेरो बुढो नभएको बेला छोरी ज्वाइँलाई बोलाएर केही गर्दैनन्, यसले घरको खर्च सब बुढीले खान्छु त्यसको कमाई भनेर आफ्नै छोरालाई नराम्रो भन्नुहुन्छ। उहाँलाई जेठो छोरा बुहारीले घरबाट निकालिदिएर हामीसँग बस्नुभयो। अनि जुन छोराले पल्ट छ त्यसलाई पाल्छ त्यसैलाई नै नराम्रो भन्न कसरी सकेको? मेरो बुढालाई तपाईँको आमाले यस्तो भन्नुभयो तपाईँलाई भन्दा मैले तेरो कसम भनेको छैन, मात्र म मरिजाम भनेर सिम्पथी गेन गर्नुहुन्छ अनि मैले नराम्रो बनाउनुहुन्छ। हे भगवान, जुन छोरा बुहारीले घरबाट कुटेर निकालिदियो उनीहरूको घर व्यवहार सब हेरिदिनु पर्ने। मेरो बुढा एक्लैको कमाइले हात खुट्टा सधैँ सँगै भएको सधैँ भएको मान्छेले को केही काम नगरी अर्काको कमाइ खाने उहाँको जेठो छोरा बुहारी अनि जुन छोरा बुहारीले राख्छन् त्यसलाई देखि नसहने आफ्नो कोखबाट जन्मेको सन्तानलाई नि यस्तो गर्छन् कुनै आमाले? मेरो बुढा केही बोल्न सक्नुहुन्न आमाको अगेन्स्टमा, केही भन्यो भने छोरी ज्वाइँ नजिकै बस्छन्, त्यहीँ गएर बस्लान्, गाउँभरि हामीले निकाल्यो जस्तो होला भनेर। यो कुरा कसरी सेयर गर्न नि सक्दिनँ। My mental health degrading day by day. दिदी मलाई यो सिचुएसनमा के गर्नु? टिकटकमा पनि राख्दिनँ, अरूको सजेसन केही आउँछ कि भनेर लेख्नु भएको छ। हे भगवान्, म भए चाहिँ नि अब म आफू पढ्थेँ, जागिर खान्थेँ, अब त्यो लोनमा डुबिसकेको कुरा कसरी हो? आमालाई त अलिकति गाह्रो रहेछ। आमाको जात माया लाग्ने सबै छोराछोरीलाई, जसको छैन उसैलाई भने जस्तो हुन्छ, गर्न सक्ने सधैँ गर्छ भने जस्तो हुन्छ है। यो त म त यहाँ सबैजनालाई भन्छु, तपाईँहरूले के भन्नुहुन्छ यो सिचुएसनमा, कि तपाईँहरू भए के गर्नुहुन्थ्यो? मलाई त कठिन पर्यो। म त त्यही भन्छु, तपाईँ आफू काम गर्नु, आफूले कमाउनु, आफूले कमाएको आफैसँग राख्नु। बुढासँग ऋण सिनको कुरा चाहिँ नि के के छ, घरमा छुट्टा छ कि छैन? ओहो बर्बाद रहेछ। दाइ भाउजूले त आफूले गर्न सक्नु पऱ्यो नि, उनीहरूले के गरेर बस्यो? सिधा सिधा कुरा गर्दाखेरि दाइ भाउजूले नि आफूले गर्नु पऱ्यो, म त हामी त सक्दैनौँ भनेर। यो तालले त बुढासँग यस्तो तालले त हुँदैन, म त यो ऋण लिने ऋणले त आफैले राति निद्रा लाग्दैन, त्यो हो बर्बाद हुन्छ है। हे भगवान्, आफ्नो सुरु गर्ने, आफूलाई जे मन लाग्छ गर्ने। आमाले जे जे भने पनि आमा बिचरा त्यति नै छ अन्डरस्ट्यान्डिङ, बिचरालाई माया लाग्यो के गर्नु कठै भन्ठाने होइन, दया। अनि पैसा कस्ने आफ्नो, यति पैसा देऊ मलाई, सेभिङ गर्नुपर्छ भन्ने, पढ्ने, आफ्नो अगाडि बढ्ने। अब एउटा बुढाको बुढी भनेर गयो लागेकै छ है। अनि ऋण सिन लिएर चाहिँ अरूलाई चाहिँ नदिने। अरू साथीहरू लेख्नु है के भन्नुहुन्छ, यो दिदीले यो बहिनीले लेखेर पठाउनु भएको छ। अबको मैले मात्र भनेर नि हुँदो रहेछ कि अरूले के भन्दा रहेछन् भनेर सोध्नु भएको छ कि, एकचोटि लेख्नु है।